अहिले त सबैजनालाई एकदम हार्दिक स्वागत छ लोकसेवाको जीकेको क्लासमा। र हामी जीकेमा नेपालको धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, प्रथा भन्ने च्याप्टर हामी पढिरहेका थियौँ है। अब यो च्याप्टरमा करिब करिब हामीले 4 दिन युज गरिसकेका, सायद आज हाम्रो यो पाँचौँ लेक्चर जस्तो लाग्छ मलाई। हामीले यो युनिटमा सबैभन्दा सुरुमा कलासँग सम्बन्धित मूर्तिकला, वास्तुकला, चित्रकलासँग सम्बन्धित कुराहरू गऱ्यौँ। त्यसपछि हामीले सेकेन्ड लेक्चरमा विभिन्न जातिका जन्म संस्कार, मृत्यु संस्कार, वैवाहिक संस्कारहरूका विषयमा छलफल गऱ्यौँ। त्यसपछि विभिन्न जातिका चाडपर्वहरूका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। नेपालमा प्रचलित प्रथाहरूका विषयमा सती प्रथा, दासदासी प्रथा लगायत अरू विभिन्न प्रथाहरूका विषयमा पनि छलफल गऱ्यौँ। अनि हामीले नेपालमा भाषाहरू 2078 सालको जनगणना अनुसार कति भाषाहरू नेपालमा बोलिन्छन्, कुन जातिले कति प्रतिशत भाषा बोल्छन्, नेपालका टप 5 भाषाहरू, नेपालका बटम 5 भाषाहरू, अनि भाषा परिवारका कुराहरू, विभिन्न प्रदेशका चाहिँ सरकारी कामकाजका भाषाहरू पनि हामीले पढ्यौँ। अनि त्यसपछि हामी आएका छौँ धर्म भन्ने टपिक पढ्नको लागि। यो हाम्रो धर्म चाहिँ लास्ट टपिक हो। यो धर्म भन्ने टपिकमा मैले तपाईँहरूलाई नेपालमा कतिवटा धर्म मानिन्छन्, कति पर्सेन्टले कुन धर्म मान्छन् भन्ने कुरा पनि पढाएको थिएँ र हामीले हिन्दू धर्म स्टार्ट गरेका थियौँ फर्स्टमा। र हिन्दू धर्मको एउटा लेक्चरमा हिजो हामीले हिन्दू धर्मका संस्थापक, हिन्दू धर्मका विकासकर्ता, हिन्दू धर्मका ग्रन्थहरू, हिन्दू धर्मका 4वटा धामहरू, हिन्दू धर्मका वर्णाश्रमहरू अनि 18 पुराणका विषयमा र रामायणका विषयमा हामीले छलफल गरेका थियौँ। रामायणको विषयको चर्चा गर्दाखेरि हामीले कथा पुर्याएका थियौँ कि शूर्पणखालाई चाहिँ लक्ष्मणजीले नाक काटिदिनु भयो अनि शूर्पणखा लङ्का पुगेर रावणसँग हाई हाई गर्न, त्राहिमाम गर्न, सहयोग माग्न पुगेकी थिइन् भन्नेसम्म हामीले कथा श्रवण गरेका थियौँ। अब त्यहाँबाट हामी कथा अलि अगाडि बढाउँछौँ। जब शूर्पणखाको नाक काटियो र शूर्पणखा चाहिँ रावणसँग गइन्, तर शूर्पणखाले माता सीताको विषयमा रावणलाई सुनाएकी थिइन्। रावण पनि सीता माताको सुन्दरताको दर्शन गर्नको लागि भनेर चित्रकूट भन्ने जङ्गलमा पञ्चवटी भन्ने ठाउँमा आइपुग्यो। रावणले हेऱ्यो, बडो सुन्दर लाग्यो, त्रिलोकमा यस्तो सुन्दरी कोही पनि छैन जस्तो रावणलाई लाग्यो। अब रावणलाई सीता माता जसरी पनि चाहियो, अब कसरी अपहरण गर्ने त? त रावणको एकजना मामा थिए मारीच जसको नाम थियो। एकदम नाम मैले तपाईँलाई भनेको छु अगाडिदेखि नै, धर्ममा नामलाई तपाईँले कहिले पनि बिर्सिनु हुँदैन है। पात्रको नामहरू धेरै सोधेका हुन्छ, धेरै, त्यही भएर नाम चाहिँ तपाईँले याद गर्नु। रावणको मामाको नाम थियो मारीच। मारीचसँग यस्तो खालके आसुरी शक्ति थियो, यस्तो खालके राक्षसी शक्ति थियो कि कुनै पनि रूपमा मारीच परिवर्तन हुन सक्थ्यो। आफ्नो रूपलाई कुनै पनि जीवजन्तुको रूपमा अथवा केहीको रूपमा पनि उसले ढाल्न सक्थ्यो। त रावणले आफ्नो मामा मारीचलाई गएर भन्यो, हे मामा मारीच, मलाई एउटा स्त्री मन परेको छ र त्यो स्त्रीलाई हरण गर्नको लागि तैँले हरिण बनिदिनु पर्यो, एउटा राम्रो हरिण बन त। अनि त्यो हरिणको मोहमा सीता पर्छे, राम र लक्ष्मणलाई त पर लैजा अनि म सीता माताको हरण गर्छु भनेर यसरी रावणले भन्यो। मारीचले पनि मान्यो र मारीच एकदमै राम्रो सुनको सिङ भएको हरिण, सुनको सिङ भएको, सुनौलो सिङ भएको हरिण बनेर पञ्चवटीको जङ्गलमा यताउता भौतारिन थाल्यो। एक्कासी माता सीताको दृष्टि त्यो सुनौलो हरिणमा पर्यो, मारीचमा पर्यो र सीता मातालाई अब जसरी भए पनि त्यो हरिण चाहियो। आखिरी प्रभुको लीला नै थियो। अनि सीता माताले भन्नुहुन्छ रामजीलाई, प्राणनाथ मलाई त्यो हरिण लिएर आइदिनु पर्यो, जसरी भए पनि लिएर आइदिनु पर्यो। अनि रामजी भन्नुहुन्छ लक्ष्मणलाई, भाउजूलाई राम्ररी हेर, म हरिण लिएर आउँछु। यसरी हरिणको पछि पछि अब रामजी जानुहुन्छ। हरिण दगुर्दै दगुर्दै जङ्गलको अझै भित्री भागमा पुग्छ। रामजी अझै पछि पछि कुद्नुहुन्छ, हरिण अझै वेगले अगाडि अगाडि आफ्नो बाटो बढाउँदैछ, पाइला चल्दैछ। रामजी पनि पछि पछि हरिणको कुद्दै हुनुहुन्छ, दौडदै हुनुहुन्छ। अनि धेरै पर पुगिसकेपछि, जुन कुटी थियो रामजीको, त्यो कुटीको धेरै पर पुगिसकेपछि एउटा यस्तो अवसर आउँछ जुन अवसरमा रामजीले आफ्नो राम बाणको संहार गर्नुहुन्छ र प्रत्यञ्चा चढाउनुहुन्छ। त्यो सुनौलो हरिणलाई त्यो बाण लाग्छ र मर्ने बेलामा त्यो सुनौलो हरिणको रूप परिवर्तन हुन्छ। त्यो मानव रूपमा, राक्षसको रूपमा, मारिचको रूपमा परिवर्तन हुन्छ र मर्ने बेलामा त्यो हरिणले, त्यो मारिचले सीते सीते भन्दै ठुलो स्वरले कराउँछ, रामजीको आवाजमा कराउँछ। उतापट्टि कुटीमा लक्ष्मणजी र सीताजी बसिराख्नु भएको हुन्छ। एक्कासी आफ्नो प्राणनाथको आवाज सुनेपछि माता सीता हतोत्साहित हुनुहुन्छ र लक्ष्मणलाई भन्नुहुन्छ, हे लक्ष्मण जाऊ, तिम्रो दाजुलाई के भयो, कराइराख्नु भएको छ, बोलाइराख्नु भएको छ, केही राक्षसहरूले पो आक्रमण गरे कि, जाऊ छिटो जाऊ भनेर यसरी लक्ष्मणलाई भन्नुहुन्छ। लक्ष्मणले अब पर्नुभयो लक्ष्मणजी दुविधामा। किन? किनकि रामजीको आज्ञा थियो भाउजूलाई केही भए पनि छोडेर नजाऊ भनेर। यतापट्टि स्वयं माता सीताको आज्ञा छ, आमा समान भाउजूको आज्ञा छ, जाऊ तिमी, के गर्ने होला? त्यही भएर लक्ष्मणजीले मन्त्र पढ्नुभयो र त्यो कुटीको वरिपरि एउटा रेखा बनाइदिनु भयो जसलाई भनिन्छ लक्ष्मण रेखा। अनि भन्नुहुन्छ लक्ष्मणजी, हे भाउजू, तपाईँ यो लक्ष्मण रेखाबाट बाहिर ननिस्किनु होला, यसमा मैले मन्त्रेको छु, यो रेखाभन्दा भित्र कोही पनि आउन सक्दैन, हजुर भित्रै बस्नु होला भनेर लक्ष्मणजी पनि रामजीसँग रामजीलाई लिन भनेर जानुहुन्छ। उता रामजीले पनि बुझिसक्नुभयो कि केही नराम्रो घटना घटिनेवाला छ। रामजी पनि दौड्दै दौड्दै कुटीतिर आउनुहुन्छ, लक्ष्मणजी पनि दौड्दै दौड्दै रामजी भएकोतिर जानुहुन्छ। अब यतापट्टि कुटीमा सीताजी एक्लै, सीताजी कुटीभित्र बसिराख्नु भएको हुन्छ। यो दृश्य माथि आकाशबाट रावणले हेरिराखेको हुन्छ र यही मौकाको फाइदा उठाउँदै रावण एउटा भिक्षुकको रूपमा आउँछ। भिक्षाम देहि भिक्षाम देहि भन्दै आइपुग्छ सीता माताको कुटीमा। अनि सीता माताले आउनुहुन्छ बाहिर। सीता माता बाहिर आइसकेपछि हेर्नुहुन्छ, ओहो ऋषि आउनुभएछ। भिक्षा लिनको लागि भित्र जानुहुन्छ सीता माता। रावण घरभित्र जान खोज्छ अब, तर घरभित्र जानै सक्दैन, किनकि लक्ष्मणजीको लक्ष्मण रेखाले रावणलाई त्यो कुटीभित्र प्रवेश गर्नै दिँदैन। तर रावणले एउटा जुक्ति लगाउँछ र पलेटी कसेर एउटा ठाउँमा बस्छ। अनि सीता माता भिक्षा लिएर आउनुहुन्छ। रावणले भन्छ, त्यो भिक्षा यता लिएर आऊ बालिके। सीता माताले भन्नुहुन्छ, हजुर नै आउनुहोस् न, हजुर म त्यहाँ आउन मिल्दैन, हजुर नै आउनुहोस्। अनि रावणले भन्छ, साधुहरूको यस्तो अपमान, भिक्षा लिनको लागि पनि यजमानहरू साधु समक्ष आउन सक्दैनन्, म तिमीलाई श्राप दिन्छु बालिके, तिमीलाई तिम्रो पतिलाई भस्म गरिदिन्छु भनेर रावणले तर्साउँछ। साधुको रूपमा भएको रावणले तर्साउँछ। यो देखेर सीता माता डराउनुहुन्छ र डराउँदै डराउँदै लक्ष्मण रेखाभन्दा बाहिर गएर भिक्षा दिन लाग्नुहुन्छ। त रावणले च्याप्पै सीता माताको हात समातेर आफ्नो पुष्पक विमानमा उडाएर आकाश मार्गबाट लङ्कातिर लग्छ। त याद गर्नु, रावणको विमानको नाम हो पुष्पक विमान, जुन चाहिँ देवताका यो धनी राजा, धनी देवता भनौँ न, धनका देवता कुबेरबाट रावणले जितेर ल्याएको हुन्छ पुष्पक विमान। कुबेरसँग हुन्छ खासमा पुष्पक विमान, धनका देवता भनेर कुबेरलाई चिनिन्छ। अब यतापट्टि रामजी लक्ष्मणजी घर आइपुग्नुहुन्छ त घरमा सीतालाई हेर्नुहुन्छ, भेटिनुहुन्न। के भयो, अपसगुन भयो, थाहा छैन के भयो।
अनि अब रामजी र लक्ष्मणजी खोज्न निस्किनुहुन्छ। खोज्दा खोज्दै जानुहुन्छ बाटोमा, जङ्गलको अनकन्टार जङ्गलमा कोही कसैलाई भेट्नुहुन्न। भेटे जति सबैलाई सोध्नुहुन्छ कि सीताको बारेमा तिमीहरूलाई केही थाहा छ? कसैलाई पनि केही थाहा हुँदैन, किनकि आकाश मार्गबाट द्रुत गतिमा रावण सीता मातालाई लिएर गएको हुन्छ। त्यही बेलामा एउटा गिद्ध हुन्छ, जुन गिद्धको नाम हुन्छ जटायु। नाम याद गर्नु है एकदम, मैले भने जटायु। जटायु भन्ने गिद्धले रावणले चाहिँ कसैलाई अपहरण गरेको भन्ने कुरा थाहा पाउँछ। सीता मातालाई अपहरण गरेको भन्ने कुरा जटायुले थाहा पाउँछ र जटायु चाहिँ बचाउनको लागि भनेर रावणसँग युद्ध गर्न जान्छन्। र त्यो घनघोर युद्धमा जटायुको पखेटा रावणले चन्द्रहास तरबारले काटिदिन्छ। याद राख्नु, यो चन्द्रहास तरबार त्यही तरबार हो जुन महादेवले स्वयं रावणलाई दिनुभएको थियो। त रावणको तरबारको नाम थियो चन्द्रहास तरबार। यो तरबारले जटायुको पखेटा काटिसकेपछि जटायु बेगले धरतीमा जमिनमा झर्छन् र जटायुले आफ्नो प्राणको रक्षा गरिरहेका हुन्छन्। अनि जटायुलाई रामजीले भेटिनुहुन्छ। रामजीले भेटिसकेपछि जटायुले भन्छन्, सीता मातालाई कसैले अपहरण गरेर लगेको छ, तपाईँ जानुस्, गएर किष्किन्धा राज्यमा सुग्रीवलाई भेट्नुहोस्, सुग्रीवले तपाईँलाई सीता मातासँग नजिक पुर्याउनको लागि सघाउँछ भनेर यसरी जटायुले आफ्नो प्राण त्यागिदिन्छन्। रामजीले पनि जटायुको दाह संस्कार गरिदिनुहुन्छ र जानुहुन्छ अब किष्किन्धा राज्यमा। किष्किन्धा राज्यमा त्यहाँका राजा हुन्छन् बाली। त्यहाँको राजा को हुन्छन्? बाली। र बालीको भाइको नाम हो सुग्रीव। बालीको भाइको नाम हो सुग्रीव। बालीको श्रीमतीको नाम हो तारा र बालीको छोराको नाम हो अङ्गद। एकदम याद गर्नु है, नाम तपाईँले बिर्सिनु हुँदैन केही गरी पनि। किष्किन्धाको राजाको नाम हो बाली, बालीको भाइको नाम हो सुग्रीव, बालीको श्रीमतीको नाम हो तारा र बालीको छोराको नाम हो अङ्गद। बालीले सुग्रीवलाई यानि कि आफ्नो भाइ सुग्रीवलाई किष्किन्धा राज्यबाट लात हानेर निकालेको हुन्छ र सुग्रीवको श्रीमतीलाई कैद गरेर राखेको हुन्छ। त सुग्रीव पनि डराएर पहाडको एउटा गुफामा बसेका हुन्छन्। सुग्रीवसँगै हनुमान, सुग्रीवसँगै जाम्बवन्त, जाम्बवन्त भनेको भालु एउटा जाम्बवन्त लगायत अरू बानर दलबलहरू हुन्छन्। मेन भनेको हनुमान, जाम्बवन्त, नल र नील, विश्वकर्मा भगवानका छोरा नल र नील पनि हुन्छन्। नल नीलको कुरा एकछिनमा आउँछ। जाम्बवन्त, हनुमान र नल र नील सुग्रीवसँग हुन्छन्। अब त्यहाँ रामजी र हनुमानजीको पनि भेट हुन्छ र हनुमानजीले सुग्रीवसँग भेटाइदिनुहुन्छ रामजी र लक्ष्मणजीलाई। रामजीको त्यति बेला मित गाँसिन्छ सुग्रीवसँग। त्यही भएर तपाईँलाई सोध्ला भगवान रामको मितको नाम के हो भनेर सोध्यो भने सुग्रीव भनेर भन्नु। सुग्रीवसँग मित गाँस्नुहुन्छ र सुग्रीवको दुःख पीडा के हो सोध्नुहुन्छ। सुग्रीवले सम्पूर्ण वृत्तान्त बताउँछन् कि मलाई दाईले कसरी राज्यबाट निकाल्यो र मेरो श्रीमतीलाई कसरी दाई बालीले कैद गरेर राखेको छ भनेर सबै भन्छ। त्यसपछि रामजीले एउटा युक्ति लगाउनुहुन्छ, ल जाऊ तिमी सुग्रीव, तिमी जाऊ, तिमी गएर आफ्नो दाजु बालीलाई लल्कार युद्धमा आउन भन, युद्धमा आइसकेपछि म बाण हानेर बालीको अन्त्य गरिदिन्छु भनेर यसरी सुग्रीवलाई सम्झाउनुहुन्छ रामजीले। अनि यही क्रममा युद्ध पनि पर्छ, सुग्रीव र बालीको युद्ध पर्छ। इन्द्रका छोरा दुवै बाली र सुग्रीव दुवै इन्द्रदेव, स्वर्गका राजा इन्द्रका छोराहरू हुन्। त्यो युद्धमा रामजीले बाण हानेर बालीको अन्त्य गरिदिनुहुन्छ र बालीको अन्त्य भए पश्चात सुग्रीव चाहिँ किष्किन्धाका राजा भन्छन्। सुग्रीव किष्किन्धाका राजा भइसकेपछि अब बाँदरहरूको राजा सुग्रीव हुन्छ। त सीता मातालाई खोज्नको लागि पुरै बाँदरको दल बलहरू इकट्ठा हुन्छन्। दसैँवटा दिशाहरूमा बानरको सेनाहरूलाई सुग्रीवले पठाउनुहुन्छ सीता माताको खोज गर्न भनी। र त्यो खोज गर्न जाँदाखेरि थाहा हुन्छ कि एउटा लङ्का भन्ने ठाउँ रहेछ, जुन चाहिँ समुद्र, ठुलो समुद्रको पर लङ्का भन्ने ठाउँ छ। त्यो लङ्का भन्ने ठाउँमा रावण राजा छ। रावणले सीता मातालाई हरण गरेर त्यहाँ लगेको छ भन्ने कुरा चाहिँ थाहा पाइन्छ। यो कुरा थाहा पाइसकेपछि हनुमानजीले त्यो समुद्र तर्नको लागि ठुलो छलाङ लगाउनुहुन्छ र हनुमानजी समुद्रको माथि माथि अब उड्दै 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 तीव्र पवनको भन्दा पनि एकदमै वेग गतिमा प्रकाशको जस्तो तेजमा स्पिडमा समुद्र पार गर्न लाग्नुहुन्छ। यही समुद्र पार गर्दाखेरि हनुमानजीको पसिना झर्दछ। हनुमानजीको पसिना झरेर एउटा समुद्रमा भएको गोहीले खान्छ र त्यो गोही गर्भवती हुन्छ। गोहीलाई संस्कृतमा मकर भनेर भन्छन्, मकर। र त्यो गोहीको गर्भबाट एउटा सन्तानको जन्म हुन्छ जसको नाम हो मकरध्वज। त मकरध्वज को हो भनेर सोध्यो भने मकरध्वज भनेको हनुमानजीको छोराको नाम हो। याद गर्नुहोस्, हनुमानजीको पसिनाबाट, यद्यपि हनुमानजी ब्रह्मचारी हुनुहुन्थ्यो, हनुमानजीको विवाह भएन, तर पनि हनुमानजीको पसिनाबाट मकरध्वजको जन्म भएका कारणले गर्दाखेरि हनुमानजीको छोराको नाम हो मकरध्वज। हनुमानजी अगाडि बढ्नुहुन्छ, लङ्का पुरै सुनको लङ्कामा पुग्नुहुन्छ। सुनको लङ्कामा अब खोज्न थाल्नुहुन्छ सीता मातालाई, कहाँ हुनुहुन्छ भनेर। रावणको शयन कक्षमा लुकेर गएर हेर्नुहुन्छ, देख्नुहुन्न। र त्यहाँ राक्षसहरूको राज्य लङ्कामा एउटा तुलसीको मोठ देख्नुहुन्छ जसमा राम भगवानको नाम लेखिएको छ। त हनुमानजीले झटपट झटपट आफ्नो भेष परिवर्तन गरेर ब्राह्मणको रूप धारण गरेर विभीषणजीकोमा जानुहुन्छ। को मान्छे रहेछ भनेर चिन्नको लागि जानुहुन्छ। भित्रबाट विभीषणजी आउनुहुन्छ र त्यहाँ दुवै राम भक्तहरूको चिर परिचित हुन्छ, परिचय हुन्छ। विभीषणजीले पनि हनुमानजीलाई चिन्नुहुन्छ, हनुमानजीले पनि विभीषणजीलाई चिन्नुहुन्छ, त्यहाँ परिचय हुन्छ। र विभीषणजीले भनिदिनुहुन्छ कि सीता मातालाई रावणले आफ्नो बगैँचा अशोक वाटिकामा राखेको छ भनेर भनिदिनुहुन्छ। हेर्नु है, रावणको बगैँचाको नाम के हो भनेर लोकसेवामा सोध्यो भने अशोक वाटिका भनेर भन्नु। अशोक वाटिका, अशोक वाटिकामा सीता मातालाई राख्या हुन्छ। त हनुमानजी जानुहुन्छ। हनुमानजीले रामजीको औँठी पनि लग्नु भएको हुन्छ कि चिनोको रूपमा रामजीको औँठी पनि लग्नु भएको हुन्छ। त हनुमानजीले माथि रुखमा बसेर त्यो औँठी सीता माताको छेउमा झारिदिनुहुन्छ। सीता माताले बुझ्नुहुन्छ कि कोही मेरो पति परमेश्वर रामजीको समाचार लिएर आएको छ। पछि हनुमानजीले रामजी के अरे सीताजीसँग भेटघाट गर्नुहुन्छ, सम्पूर्ण समाचार वृत्तान्त कथाहरू बताइदिनुहुन्छ सीताजीलाई। र सीताजीले पनि आफ्नो आभूषण दिएर हनुमानजीलाई ल तिमी जाऊ, छिटो आउनु भन भनेर हनुमानजीलाई पठाउनुहुन्छ। जाँदा जाँदै हनुमानजीले त्यो अशोक वाटिकामा भएका फलफुलहरू खान लाग्नुहुन्छ हनुमानजी। त्यही बेलामा लङ्काका सैनिकहरूले हनुमानजीलाई देख्छन् अनि हनुमानजीलाई एउटा बाँदर भनेर पक्रिन खोज्छन्। हनुमानजीले एक पुच्छर हान्नुहुन्छ, सब उडेर परमधाम। त्यसपछि रावणको कान्छो छोरा आउँछ अक्षय कुमार। याद गर्नुहोस्, रावणको कान्छो छोरो आउँछ अक्षय कुमार र अक्षय कुमार र हनुमानजीको घनघोर युद्ध पर्छ, घनघोर युद्ध पर्छ। त्यो युद्धमा अक्षय कुमारलाई हनुमानजीले मृत्युशैयामा बाँधिदिनुहुन्छ, यानि कि अक्षय कुमारको देहान्त हुन्छ, उसको स्वर्गवास त के भनौँ नर्कवास हुन्छ। यो कुरा थाहा पाइसकेपछि रावणको छोरा मेघनाथ, जसलाई इन्द्रजित भनेर पनि भनिन्छ, इन्द्रजित आइपुग्छन्। को हो इन्द्रजित? थोरै इन्द्रजितको विषयमा कुराकानी गरौँ। रावण भन्दा पनि शक्तिशाली छ रावणको जेठो छोरो मेघनाथ। मेघनाथ जन्मिँदाखेरि पुरै बादलहरू गडगडाएका थिए, जसलाई हामी संस्कृतमा नाद गरेको भन्छौँ। त बादललाई संस्कृतमा मेघ भन्छन्, गडगडाउनुलाई नाद भन्छन्। त्यही भएर छोराको नामै मेघनाथ भनेर राखिएको थियो। एकपल्ट के भएको थियो भने रावणलाई देवराज इन्द्रले बन्दी बनाएर स्वर्गमा लगेका थिए, बन्दी बनाएर। त्यो बेलामा इन्द्रसँग युद्ध गरेर मेघनाथले इन्द्रलाई पराजित गरेर आफ्नो पितालाई घर फर्काएका थिए। त्यहाँबाट मेघनाथको नाम इन्द्रजित हुन गयो। तर रावणभन्दा पनि शक्तिशाली थियो मेघनाथ। भगवान ब्रह्माजीको ब्रह्मास्त्र, विष्णुजीको वैष्णव अस्त्र र शिवजीको पाशुपात अस्त्र, तीनवटै परम शक्तिशाली अस्त्र धारण गर्थ्यो मेघनाथले। परम शक्तिशाली थियो मेघनाथ। र मेघनाथ आयो, आफ्नो भाइको लास देखेर मेघनाथलाई रिस उठ्यो र मेघनाथले ब्रह्माजीको ब्रह्मास्त्रको सङ्घान गर्यो आफ्नो धनुषमा र हनुमानजीमाथि ब्रह्मास्त्र प्रहार गर्यो। अब हनुमानजीलाई यस्तो वरदान दिनुभएको थियो कि भगवान शिवजीले कुनै पनि अस्त्र शस्त्रले हनुमानजीको केही बिगार्न सक्दैन थियो, तर ब्रह्माजीको अपमान हुन्छ भनेर ब्रह्मास्त्रलाई स्वीकार गर्नुभयो हनुमानजीले र त्यो ब्रह्मास्त्रले हनुमानजीलाई बाँध्यो र हनुमानजीलाई अब लगियो लङ्कामा, लङ्काको दरबारमा, जहाँ रावण लगायत रावणका ठुलो सभाहरू छ, सभाका सदस्यहरू सभासदहरू छन्। अब के गर्ने त? त धेरैले के भने भने रावण के अरे हनुमानलाई, यो बाँदरलाई चाहिँ मारिदिनुपर्छ, यसले तहल्का मचाएको छ, यो शत्रुको पक्षको हो भनेर थाहा पाइसकेपछि सबैले मारिदिनु भन्छन्। तर विभीषणले त हनुमानजीलाई चिनेका पनि हुन्छन्, प्लस विभीषणले नीतिका कुराहरू पनि गर्छन्। कोही पनि व्यक्तिलाई मार्नु अपराध हो, बाँदरको सबैभन्दा प्रिय चिज हो उसको पुच्छर, त त्यही भएर पुच्छरमा नै आगो लगाइदिनुपर्छ भनेर विभीषणले भन्नुहुन्छ, न्यायोचित कुरा गर्नुहुन्छ। सबैले होमा हो मिलाउँछन् र हनुमानजीको पुच्छरमा आगो लगाइन्छ। हनुमानजीले जय श्री राम भनेर त्यहाँबाट उडन्छु हुनुहुन्छ, पुरै सुनको लङ्कामा आगो लगाइदिनुहुन्छ। पुरै सुनको लङ्का जलेर त्राही त्राही हुन्छन्, अनेकन राक्षसहरूको देहान्त हुन्छ र हनुमानजीले सीता माताको खबर यतापट्टि रामजीलाई ल्याएर सुनाउनुहुन्छ। अब रामजीले यो खबर पाइसकेपछि अब लङ्का त जानु पर्यो, लङ्कामा गएर आफ्नो श्रीमती, आफ्नो भार्या सीता मातालाई त लिएर आउनु पर्यो भनेर अब ठुलो पुल बनाउन थाल्नुहुन्छ, ठुलो पुल। र त्यो पुल बनाउनको लागि नल र नीलको सहायता लिइन्छ। नल र नील, नल र नील भनेको विश्वकर्माको छोरा। नल र नीललाई एउटा श्राप परेको हुन्छ, एउटा श्राप परेको हुन्छ नल र नीललाई। नल र नीलले फ्याँकेको कुनै पनि कुरा पानीमा डुब्दैन भन्ने श्राप पर्या हुन्छ नल र नीललाई। र त्यही श्रापले यहाँ अहिले वरदानको काम गर्छ। नल र नीलले ढुङ्गाको लामो सेतु अथवा भनौँ पुल बनाउँछन् भारतदेखि श्रीलङ्कासम्म, जसको अवशेष अहिलेको समयमा पनि हामीले देख्न सक्छौँ। तपाईँले वर्ल्ड म्यापमा हेर्नुभयो भने। सकिबजी भन्नुहोस् त।
हेलो सर, त्यो त राम सेतुको कुरा गर्दै हुनुहुन्छ होइन र सर?
हो नि, हो नि।
अन्त राम सेतुमा त मैले सुने अनुसार त्यो रामको नाम लेखेर अनि ढुङ्गा फालिएको हुँदाको कारणले गर्दा डुबेन अरे।
हो,
अन्त यता फेरि श्रापको कुरा पनि आयो सर।
राम भगवानको नाम लेखेर नल र नीलले चाहिँ त्यो पुल बाँधेको भनेर भनिन्छ। अब अर्को वैज्ञानिक कारण के दिइन्छ भने जुन ढुङ्गा छ नि त्यो ढुङ्गाको नाम हो PUMICE है। एक्ज्याक्टली तपाईँ भन्नुहुन्छ भने त्यसको नाम के हो, त्यो ढुङ्गाको नाम के हो? PUMICE, प्युमाइस भनेर भन्छन्। यो प्युमाइस भन्ने ढुङ्गाको पोरोसिटी एकदमै धेरै हुन्छ। पोरोसिटी भनेको के हो भने यसमा धेरै खाली भागहरू हुन्छन् र यसको घनत्व पानीको भन्दा पनि कम हुन्छ।
छिद्रता,
त्यही भएर यो प्युमाइस चाहिँ पानीमा तैरिन्छ। त यही प्युमाइस भन्ने पत्थरबाट त्यो पुल बनाइएको हो भनेर पनि वैज्ञानिकहरूले चाहिँ भन्छन्, पत्ता लगाएका छन् है। ल,
भनेपछि सर एक्जाम मन भनेको के बुझ्नुपर्ने हो सर? रामजीको नाम लिएर अनि फालेको भन्ने बुझ्नु पर्यो कि त्यो त्यसको श्रापले गर्दा त्यसको पत्थर डुबेन भनेर बुझ्नु पर्यो?
अब तपाईँले यसरी बुझ्नु कि लोकसेवामा क्वेसन कसरी सोध्छ, तपाईँले त त्यसरी नै बुझ्ने हो। तपाईँलाई कसरी सोध्छ क्वेसन, त्यो ढुङ्गाको नाम के हो भनेर सोध्यो भने तपाईँले भनिदिनु प्युमाइस। त्यो पुल कसले बनाएको भनेर सोध्यो भने भनिदिनु नल र निलले, नल र निलले पुल बनाएको हो।
हजुर। हजुर।
बस तपाईँलाई क्वेसन त्यो पुलबाट यही दुईटा क्वेसन आउने हो। ढुङ्गाको नाम के हो भनेर आउन सक्छ, कसले बनायो भनेर आउन सक्छ।
ए हस्।
तपाईँलाई लोकसेवामा त के नाम लेखेको कारणले गर्दाखेरि त्यो ढुङ्गा तैरियो भनेर त सोध्दैन लोकसेवामा, होइन? कथाहरू छन्, कथाहरूले विभिन्न कुराहरू भन्छन्, त्यसको कुनै वैज्ञानिक कारण पनि हुनसक्छ अथवा हुन्छ। कुरो बुझियो नि होइन? तपाईँले चाहिँ लोकसेवाको दृष्टिकोणले कथालाई सुन्नु क्या, कसरी प्रश्नहरू सोध्न सकिन्छ त्यो आधारमा सुन्नु। ल, लङ्कालाई पुरै आगो लगाएर यतातिर आउनुहुन्छ। अब पुल बनाउन थालिन्छ होइन। पुल बनाइसकेपछि नल र निलले पुल बनाइसकेपछि त्यो राम सेतुमा पुरै बाँदरको सेना दलबल लिएर रामजी जानुहुन्छ रावणको लङ्कामा। त्यहाँ अब घनघोर युद्ध पनि पर्छ, ठुलो युद्ध पर्छ, धेरै धेरै वीर योद्धाहरूको निधन हुन्छ। र एकपटक के हुन्छ भने मेघनाथले आफ्नो एउटा अस्त्र शक्ति अस्त्रको प्रहार गर्छ लक्ष्मणजीलाई। लक्ष्मणजीलाई त्यो शक्ति अस्त्र लागेर लक्ष्मणजी अहिलेको समयमा भन्ने हो भने कोमामा पुग्नुहुन्छ। केमा पुग्नुहुन्छ? कोमामा पुग्नुहुन्छ लक्ष्मणजी। र के हुन्छ भने भोलिको सूर्य उदय हुनुभन्दा अगाडि, अब बेलुका त युद्ध सकिन्छ, बेलुकाको टाइममा लक्ष्मणजीलाई बाण लागेको हुन्छ शक्ति अस्त्र, जसको कारणले गर्दाखेरि लक्ष्मणजी कोमामा पुग्नु भएको हुन्छ, मूर्छित अवस्थामा हुनुहुन्छ। अब भोलि बिहानको सूर्य उदय हुनुभन्दा अगाडि लक्ष्मणजी यदि जाग्नु भएन भने लक्ष्मणजीको ग्यारेन्टी मृत्यु हुने भनेर त्यो निश्चितै छ। अब के गर्ने त? अब त्यहाँ कोही पनि डक्टरहरू त थिएनन्, त्यति बेलाको डक्टरलाई वैद्य भनेर भनिन्थ्यो, त कोही वैद्यहरू थिएनन्। त विभीषणजीले रामजीलाई भन्नुहुन्छ, लङ्कामा एउटा वैद्य छ, त्यो वैद्यलाई गएर लिएर आउनुहोस्, उसले केही उपाय जानेको होला। र त्यो वैद्यको नाम थियो सुषेण। नाम एकदम याद गर्नु है, वैद्यको नाम थियो सुषेण भन्ने वैद्य। त सुषेण भन्ने वैद्यलाई हनुमानजी जानुहुन्छ, जय श्री राम, घरैसँग उठाएर लिएर आउनुहुन्छ सुषेण वैद्यलाई सुतिरहेकै अवस्थामा। र सुषेण वैद्यलाई ल्याइसकेपछि सुषेण वैद्यले लक्ष्मणजीलाई यसो हेर्छन् र भन्छन्, एउटा बुटी छ जसको नाम हो सञ्जीवनी बुटी, यो फलानो पर्वतमा तपाईँ जानुहोस्, त्यहाँ सञ्जीवनी बुटी यस्तो हरियो कलरले पिलिक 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 बलिराखेका हुन्छ, त्यो सञ्जीवनी बुटी लिएर आउनुहोस् अनि लक्ष्मणजीको बस्ने चान्स रहन्छ। तर त्यो सञ्जीवनी बुटी तपाईँले भोलि बिहानसम्म ल्याउनुपर्छ, नत्र भने लक्ष्मणजीलाई बचाउन सकिँदैन, ढिलो हुन्छ। सर्पले टोकेको छ भने टाइममा दिनुपर्छ एन्टिडोट, नत्र मृत्यु हुन्छ नि। त्यस्तै त लक्ष्मणजी तीव्र वेगका साथ जानुहुन्छ। अब तीव्र वेगका साथ जानुहुन्छ, पर्वतनेरि पुग्नुहुन्छ, पर्वतमा जानुहुन्छ, जडीबुटी नै जडीबुटी छन्। हरियो कलरको जडीबुटी ल्याउनु भनेको हुन्छ, सबै जडीबुटी हरियो हरियो छन्, पिलिक पिलिक सबै बलिराखेका छन्। अब कुन हो सञ्जीवनी थाहा छैन। त हनुमानजीलाई भयो अब एकदमै टेन्सन, के गर्ने, कुन लग्ने कुन लग्ने। त हनुमानजीले पनि जय श्री राम भन्नुहुन्छ, पुरै त्यो जडीबुटी भएको पर्वतलाई नै हातमा उठाएर लिएर आउनुहुन्छ र लक्ष्मणजीलाई बचाउनुहुन्छ। त त्यो वैद्यको नाम हो। यो यत्रो कथा मैले किन भने त्यो वैद्यको नाम तपाईँहरूलाई घुसाउन, त्यो वैद्यको नाम हो सुषेण भन्ने वैद्य र त्यो बुटीको नाम हो सञ्जीवनी बुटी। त्यो सञ्जीवनी बुटी लिएर आइसकेपछि लक्ष्मणजी बाँच्नुहुन्छ। पछि लक्ष्मणजीले नै मेघनाथलाई मार्नुहुन्छ। मेघनाथलाई मार्ने भनेको लक्ष्मणजी नै हो। पछि रावण र रामजीको पनि युद्ध पर्छ, रावणलाई पनि रामजीले मार्नुहुन्छ। यसरी रावणको अन्त्य हुन्छ र माता सीतालाई लिएर आइन्छ। माता सीता सहित रामजी घर फर्किनुहुन्छ। विभीषणलाई लङ्काको राजा बनाइदिनुहुन्छ। त सबै दलबलहरू अब घर अयोध्या फर्किनुहुन्छ। 14 वर्षको वनवास पनि ठ्याक्कै सकिन्छ र घर फर्किनुहुन्छ। घरमा बडो स्वागत भइराखेको हुन्छ, सबैको भेट भएको हुन्छ 14 वर्ष पछाडि। अब रामजीको राम राज्य सुरु हुन्छ। रामजीलाई राज्यारोहण गरिन्छ, रामजी राजा बन्नुहुन्छ र बडो आनन्दपूर्वक अयोध्यामा राज्य गर्नुहुन्छ। अब रामजीको बिछोडको कुरा आउँछ। अब यहाँ एकपटक के हुन्छ भने अयोध्या राज्यमा अब राम्ररी नै चलिराखेको छ, समयक्रम बित्दै गयो। त अयोध्यामा के हुन्छ भने प्रजाहरूबीच एउटा गाई गाई गुई गुई चल्छ। के गाई गाई गुई चल्छ भने सीता माता त अपवित्र हुनुहुन्छ, रावणकोमा त्यत्रो वर्षसम्म रावणले अपहरण गरेर राख्यो, के थाहा के गर्यो हामीले देखिनौँ। त्यही भएर सीता माताको परित्याग रामजीले गर्नुपर्छ भन्ने गाई गाई गुई गुई पुरै प्रजाजनहरूमा चल्छ। यो कुरा पछि रामजीले पनि थाहा पाउनुहुन्छ। अनि यस्तो गाई गाई गुई चलेर प्रजाहरू एकदमै असन्तोषी छन्, प्रजाहरूमा दुःख छ भन्ने कुरा रामजीले बुझ्नुहुन्छ। किनकि कुनै पनि राज्यमा राजाको अनुसरण प्रजाले गर्छन्, भनेको त्यहाँको जनताले गर्छन् र जनताले बुझे अनुसार सीताजी त अपवित्र हुनुहुन्छ। त्यही भएर अब रामजीले राजाको महत्त्वलाई बुझाउनको लागि, राजाको प्रजापतिको कर्तव्यलाई संसारलाई बुझाउनको लागि आफ्नो गर्भवती सीता माता अथवा आफ्नो पत्नी सीताजीको परित्याग गरिदिनुहुन्छ र सीता मातालाई एउटा जङ्गलमा लगेर छोडिदिनुहुन्छ। यतापट्टि जङ्गलमा सीता माताको भेट एकजना ऋषिसँग हुन्छ, जसको नाम हुन्छ वाल्मीकि। त वाल्मीकि ऋषिले सीता माताको नाम परिवर्तन गरेर आफ्नो कुटीमा लग्नुहुन्छ, वनदेवी भन्ने नाम राखिया हुन्छ। अनि आफ्नो कुटीमा सीता माताको हेरचाह गर्नुहुन्छ। वाल्मीकि ऋषिलाई सबै कुरा थाहा हुन्छ, किनकि स्वयं रामायण वाल्मीकि ऋषिले नै लेख्नु भएको हो। जति पनि यो घटनाक्रम रामजीको जीवनमा घट्दै थियो, यही घटनाक्रमलाई वाल्मीकि ऋषिले लेखिराख्नु भएको थियो। अब गर्भवती सीता माताको कोखबाट दुईजना छोराको जन्म हुन्छ, जसको नाम हो लव र कुश। लव कुशको जन्म हुन्छ। रामजी र सीता माताको छोराको नाम के हो भनेर सोध्यो भने लव कुश भनेर भन्नु पर्यो। अनि यो लव कुशलाई वाल्मीकि ऋषिले सबै प्रकारका कलाहरू सिकाउनुहुन्छ। युद्ध कला, शास्त्रीय कला, गायन कला, नृत्य कला लगायत सम्पूर्ण 64वटै कलामा निपुण गर्नुहुन्छ। पछि एकपटक के हुन्छ भने अयोध्यामा अश्वमेध यज्ञ गर्न लागि हुन्छ। अश्वमेध यज्ञ, यो अश्वमेध यज्ञमा चाहिँ के छोडिन्छ भने एउटा अश्व छोडिन्छ। अश्व भनेको घोडा, एउटा घोडा छोडिन्छ र यो घोडा जसले पकाड्छ त्योसँग अयोध्याको युद्ध पर्छ। त यो घोडा छोडिएको हुन्छ अश्वमेध यज्ञ गर्नको लागि भनेर। र यो घोडा डुल्दै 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 यस्तो हेर्छन्, लवकुशले देख्छन्। त त्यो घोडामा लेखिएको हुन्छ क्या, त्यो घोडामा अगाडि सुनौलो अक्षरले लेखिएको हुन्छ, जसले यो घोडालाई पकाड्छ उसले रामजीसँग युद्ध गर्नुपर्छ भनेर लेखिया हुन्छ। जब यो कुरा लवकुशले पढ्छन्, लवकुशलाई यो कुरामा अहङ्कारको गन्ध आउँछ। र क्षत्रिय धर्म के हो भने यदि कसैले चुनौती दिन्छ भने त्यो चुनौतीबाट पछि हट्नु हुँदैन भन्ने धर्म क्षत्रिय धर्म हो। त यही क्षत्रिय धर्मको अनुसरण गर्दै उनीहरूले त्यो घोडालाई पकाड्छन् र यो चुनौतीलाई स्वीकार गर्छन्। खासमा लवकुशलाई रामजीसँग एउटा प्रश्न सोध्नु थियो। के प्रश्न सोध्नु थियो भने सीता मातालाई किन छोडेको तपाईँले, प्रजाहरूको कुरा सुनेर यसरी छोड्नु हुँदैन भन्ने प्रश्न सोध्नु थियो। त्यही भएर खासमा यो घोडालाई पक्रेको हुन्छ। लवकुशलाई थाहा हुँदैन कि उनको आमा सीताजी हुनु हो भनेर, वनदेवी भनेर भन्छन्। लवकुशलाई यो थाहा हुँदैन उनीहरूको पिता रामजी हो भनेर। उनीहरूले रामायण कथा चाहिँ पढेको हुन्छन्, किनकि वाल्मीकि ऋषिले त्यो रामायण कथा पढाउनु भएको हुन्छ लवकुशलाई। तर बिचरा लवकुशलाई के थाहा रामजीको छोरा सीता माताको छोरा आफै हो भनेर। त त्यो अश्व, त्यो घोडा पकाडिसकेपछि अब अयोध्याका सैनिकहरू आउँछन् युद्ध गर्नको लागि। लवकुशजीले तिनीहरूलाई परास्त गरिदिनुहुन्छ, बिहोस बनाइदिनुहुन्छ। त्यसपछि शत्रुघ्नजी, रामजीको कान्छो भाइ शत्रुघ्नजी आउनुहुन्छ, शत्रुघ्नजीलाई पनि परास्त गरिदिनुहुन्छ, बिहोस बनाइदिनुहुन्छ, पठाइदिनुहुन्छ। त्यसपछि स्वयं लक्ष्मणजी आउनुहुन्छ, लक्ष्मणजीलाई पनि परास्त गर्नुहुन्छ, पठाउनुहुन्छ। त्यसपछि स्वयं भरतजी आउनुहुन्छ, सुग्रीवजी आउनुहुन्छ, हनुमानजी पनि आउनुहुन्छ युद्ध गर्नको लागि भनेर। सुग्रीवजी भरतजीलाई पनि बिहोस बनाएर पठाइदिनुहुन्छ, हनुमानलाई बन्दी बनाएर राख्नुहुन्छ। अनि त्यसपछि स्वयं रामजी आउनुहुन्छ। रामजीसँग युद्ध पर्न लागेको हुन्छ, ठ्याक्कै बिचमा वाल्मीकि ऋषि आउनुहुन्छ र वाल्मीकि ऋषिले यो युद्धलाई रोकिदिनुहुन्छ। पछि लवकुशले प्रश्न सोध्न खोज्छन्, त प्रश्न तिमी राज्यमै गएर सोध्नु भनेर यसरी लवकुशलाई वाल्मीकि ऋषिले भन्नुहुन्छ। अनि रामजी पनि आफ्नो घोडा लिएर जानुहुन्छ, लवकुश पनि जान्छन्। जब लवकुश घरमा आउँछन्, घरमा आएर अब आफ्नो आमालाई सुनाउँछन्, हामीले आज यसलाई परास्त गर्यौँ, हामीले आज उसलाई परास्त गर्यौँ, भरतजी, लक्ष्मणजी, सुग्रीव, हनुमान, शत्रुघ्न सबलाई हामीले बिहोस बनाइदियौँ, रामजीसँग त युद्ध पर्नै आँटेको थियो, गुरुदेव आएर बचाउनु भयो रामजीलाई भनेर पुरै लवकुशले आफ्नो वृत्तान्त सुनाउन थाल्छन् आमा सीताजीलाई। बिचरा उनीहरूलाई के थाहा कि आफ्नै माता सीताजीलाई यो कुरा भन्दैछु भनेर। सीता माता रुनुहुन्छ पुरै, तिमीहरूले ठुलो पाप गर्यौ, आफ्नै काकालाई, मेरै छोरा हनुमानलाई तिमीहरूले बन्दी बनायौ, बिहोस बनायौ, आफ्नै पिताको अगाडि तिमीहरूले हतियार उठायौ, धनुष उठायौ, तिमीहरू जस्तो पापी यो संसारमा कोही छैन, मैले कस्तो पापीलाई जन्म दिएछु भनेर सीता माता पुरै रुन थाल्नुहुन्छ। र बल्ल लवकुशले पनि थाहा पाउँछन् कि स्वयं रामजी नै हाम्रो पिता हो भनेर थाहा पाउँछन् लवकुशले। अब यहाँ गल्ती कसको? सीता माताको परित्याग गर्नुमा रामजीको गल्ती थियो त भन्ने विषयमा लवकुशले विचार गर्छन्। वास्तवमा जुन परिस्थिति आएको थियो, जस्तो परिस्थितिमा रामजीले सीताजीलाई छोड्नु भएको थियो, त्यो परिस्थिति कारण थियो खासमा। र त्यो परिस्थिति आउनुको कारण थिए प्रजा, अयोध्याका प्रजाहरू थिए। त्यही भएर प्रजाहरूलाई रिझाउनको लागि, प्रजाहरूलाई खुसी बनाउनको लागि, प्रजाहरूको मनमा यो प्रश्न जगाउनको लागि कि रामजीले अब फेरि सीताजीलाई अपनाउनु पर्छ, यो कुरा जगाउनको लागि लव कुश हिँड्छन् वीणा लिएर, सङ्गीतको धुनमा रामायणको पाठ गर्दै एकदम दुःखले भरिएको माता सीताको कथा सुनाउँदै पुग्छन् अयोध्या। सारा जनताहरूले लवकुशका मधुर स्वरयुक्त कथा सुन्छन् र सबैले सीता मातालाई लिएर आउनु भन्छन्। त सीता मातालाई फेरि अयोध्या राज्यमा बोलाइन्छ, फेरि अयोध्या राज्यमा बोलाइन्छ। अनि रामजीले भन्नुहुन्छ, फेरि पनि त प्रजाले प्रश्न उठाउन सक्छन् भविष्यमा, त्यही भएर अब सीता तिमीले एकचोटि अग्नि परीक्षा, पवित्र छु भनेर अग्नि परीक्षा दिनै पर्छ भनेर यसरी सीताजीलाई भन्नुहुन्छ। अग्नि परीक्षा दिनु पर्यो भनेको अग्निबाट हिँड्नु पर्यो, पवित्रताको प्रमाण। हेर्नु, महिलाहरूलाई धेरै अगाडिदेखि नै पवित्रताको प्रमाण दिनु परेको थियो। अब सीताजीले के भन्नुहुन्छ ध्यान दिएर सुन्नु। सीताजीले भन्नुहुन्छ, यदि म पवित्र छु भने, यदि म पवित्र छु भने यो धरती फाटोस् र मलाई यो धरतीमा समाओस् भनेर यसरी सीता माताले भन्नुहुन्छ। हेर्नु है, अब के भन्नुहुन्छ, यदि म पवित्र छु भने यो धरती फाटोस् र धरती माताले मलाई समाउनुहोस् भनेर भन्नुहुन्छ सीता माताले। अब सोच्नुहोस् आफै, धरती फाट्यो भने पनि रामजीलाई पीडा, धरती फाटेन भने पनि रामजीलाई पीडा। त सीता माता पवित्र हुनुहुन्थ्यो, धरती फाट्यो, सीता माता जानुभयो, रामजी एक्लै हुनुभयो। त यसरी रामजी र सीताजीको वियोग भयो। हुन त वनवासमा पनि वियोग भएको थियो। यो वियोग हुने पनि एउटा कारण छ। किन रामजीको सीताजीसँग वियोग भयो, किन कृष्णजी र राधाजीको मिलन भएन, यसको पनि एउटा छुट्टै कथा छ। एकपल्ट के भएको थियो भने भगवान विष्णु र लक्ष्मी माताजी चाहिँ जानु भएको थियो, के अरे वैकुण्ठमा हुनुहुन्थ्यो। भगवान विष्णुको लोक भनेर वैकुण्ठ लोकलाई चिनिन्छ। वैकुण्ठ लोकमा विष्णु भगवान र लक्ष्मीजी चाहिँ हाँस खेल गर्दै ठट्टा गर्दै बसिराख्नु भएको थियो जिस्केर। त्यही बेलामा एकजना ऋषि आउँछन्, भृगु ऋषि। ऋषिको नाम याद गर्नु, भृगु ऋषि आउँछन्। भृगु ऋषिले यस्तो हेर्छन्, अरे संसारको पालनहार विष्णु मोह मायामा डुबेर बसेको छ। भृगु ऋषिलाई अत्यन्त रिस उठ्छ, एकदमै रिस उठ्छ। एउटा तुच्छ मानव जस्तो मोह र मायाको बन्धनमा स्वयं भगवान विष्णु डुबेर बसेको छ भनेर भृगु ऋषिलाई अत्यन्त क्रोध आउँछ र भृगु ऋषिले एक लात हान्नुहुन्छ भगवान विष्णुको छातीमा, एक लात। त भगवान विष्णुलाई लात्ती हान्ने ऋषिको नाम के हो भनेर सोध्यो भने भृगु ऋषिले लात्ती हान्नु भएको थियो, याद गर्नु। र भृगु ऋषिले त्यति बेला श्राप दिनुहुन्छ, हे विष्णु, तिमी जसरी अहिले यहाँ आफ्नो पत्नीसँग प्रेम लीला गर्दैछौ, तिम्रो अब पत्नीसँग वियोग हुन्छ, तिम्रो पत्नीसँग वियोग भइजाओस् भनेर यसरी श्राप दिनुहुन्छ क्या। त त्यही श्रापको कारणले गर्दाखेरि नै अहिले अर्को जन्ममा, रामजीको जन्ममा रामजी र सीताजीको बारम्बार वियोग भयो। विवाह भएको थियो, केही समयपछि वनवास भयो, वनवासमा रावणले हरेर लग्यो, रावणलाई मारिसकेपछि आइयो यतापट्टि, तर फेरि वियोग भयो प्रजाको कारणले। अनि अन्तिममा फेरि मिलन भइसकेको थियो, फेरि धरती फाटेर वियोग भयो। उता कृष्णजीको पनि त्यही हो, कृष्णजी र राधाजीको पनि योग हुन पाएन। यो भृगु ऋषिको श्राप थियो भगवान विष्णुलाई। त्यही भएर लक्ष्मीजी र विष्णुजी सँगै हुँदैनन् अरे कि। जो मान्छे एकदमै धनमा लिप्त हुन्छ, लक्ष्मीजी भनेको त धनकी देवी हुनुहुन्छ, धनको देवता कुबेर, धनकी देवी लक्ष्मीजी। त जो मान्छे धनमा एकदमै धेरै लिप्त हुन्छ उसले कहिले पनि भगवत प्राप्ति गर्न सक्दैन अरे कि।
भगवान विष्णुलाई प्राप्त गर्न सक्दैन अरे, त्यही भएर पनि भन्छन्। ल, त यो थियो कथा रामायणको। अब यो रामायण भन्ने कथामा लोकसेवाका दृष्टिकोणले तपाईँलाई सोध्ने प्रश्नहरू भनेको नामहरू हो, नामहरू नै सोध्छ। रामजीको पिताको नाम के थियो, आमाको नाम के थियो, रामजीको भाइको नामहरू के थियो, रामजीको मितको नाम के थियो, रामजीको परम भक्तको नाम के थियो, रामजीको छोराको नाम के थियो, लङ्काका राजा को थिए, रावणको विमानको नाम के हो, रावणको चाहिँ तरवारको नाम के हो, रावणको बगैँचाको नाम के हो, रावणको छोरोको नाम के हो, रावणको कुन चाहिँ छोरालाई हनुमानजीले पहिलोपल्ट वध गर्नुभएको थियो, सुग्रीवको दाइको नाम के थियो। यस्तै यस्तै नामबाट तपाईँहरूलाई प्राय क्वेसन्सहरू सोध्छ। अनि रामजीको धनुष, रामजीको धनुषको नाम हो अजगब, याद गरिराख्नु है। रामजीको धनुषको नाम के हो? अजगब। अर्जुनको धनुषको नाम हो गाण्डीव। शिवजीको धनुषको नाम हो पिनाक। विष्णुजीको धनुषको नाम हो सारङ्ग। कर्णको धनुषको नाम हो विजय। एकचोटि यो अधिकृतलाई जोडा मिलाउन सोधेको छ। त अर्जुनको गाण्डीव, शिवजीको पिनाक, विष्णुजीको सारङ्ग, कर्णको विजय, रामजीको अजगब धनुषको नाम है, याद गरेर। ल, त रामायण आज हामीले अन्त्य गर्यौँ। राम राम, हामीले त एक घन्टै रामायण पढेछौँ है। ल, आजलाई यति नै गरौँ, बिस्तारै बिस्तारै पढ्दै जाउँला। भोलि हामी महाभारत पढ्छौँ। भोलि हामी महाभारतको कथा यस्तो डिटेलमा पढ्दैनौँ। महाभारतको म एकदमै तपाईँलाई छोटकरीमा भन्छु। महाभारतमा लोकसेवामा चाहिने कुराहरू मात्रै म ठ्याक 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 भन्छु। र भोलि हामी भगवान कृष्णजीको विषयमा, पशुपतिनाथको विषयमा पनि चर्चा गर्नेछौँ र भ्यायौँ भने 10 अवतारको कथाहरू पनि हामी भोलि पढ्नेछौँ है त। ल ल, यो नोट पनि हजुरले आजै राति 9:10 भित्रमा पाउनुहुन्छ। सकिबजी भन्नुहोस् त।